नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट नेपालको जल सम्पदाको आवश्यकता र यसको महत्व के छ, यसलाई कसरी सजिलैसँग याद गर्न सकिन्छ, यसबारे आजको यो भिडियोमा यहाँलाई जानकारी गराउँछु। र जानकारी गराउनुभन्दा अगाडि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यस युट्युब च्यानललाई एकदमै तपाईँ नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई र च्यानललाई सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रहेको रातो बटनमा लेखेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस्। साथमा एउटा बेल आइकन पनि देखिन्छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यस युट्युब च्यानलमा अपलोड गरिएका नयाँ भिडियोको नोटिफिकेसन तपाईले प्राप्त गर्नुहुनेछ। र आजको यो भिडियोबाट नेपालको जल सम्पदाको आवश्यकता र यसको महत्वहरू के छ, यसलाई कसरी याद गर्ने भन्ने बारे जानकारी गराउँछु भनिहाले। नेपालको जल सम्पदाको आवश्यकता र महत्व याद राख्नको लागि एउटा सूत्र याद गर्नुहोस्, जल सम्पदाको निर्यात भनेर याद गर्नुहोस्। जल सम्पदाको निर्यात, जलबाट जलविद्युत उत्पादन गर्न 83,000 मेगावाट सम्भावना छ। सबाट स्वदेश र विदेश दुवै सीमा व्यवस्थापन गर्न मेची, महाकाली नदी आदि। मबाट मानिसको दैनिक आवश्यकता पूर्ति गर्न जस्तै पिउन, नुहाउन, लुगा धुन, सरसफाई आदि। पबाट पर्यटन प्रवर्धन गर्न जस्तै ऱ्याफ्टिङ, पौडी, डुङ्गा आदि। धाबाट धार्मिक पवित्रताको विकास गर्न जस्तै बागमती, कालीगण्डकी, कोशी आदि। कोबाट कृषि विकास गर्न बबई सिँचाइ आयोजना आदि। निबाट निर्माण सामग्रीको स्रोतको रूपमा प्रयोग गर्न जस्तै भवन, सडक, पुल आदि। यातबाट यातायातको रूपमा जस्तै स्टिमर, ढुङ्गा आदि। आजको यो भिडियो यति नै। यो भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। साथै यस च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि यस च्यानललाई पनि सब्सक्राइब गरेर यस च्यानल र मलाई सपोर्ट गर्नुहोला भन्दै यतिन्जेल यो भिडियो हेरेर बसिरहनु हुने यहाँलाई पनि धन्यवाद दिँदै छुट्टिन्छु। नमस्कार।